दर्शक नमस्कार, डिसी नेपालमा यहाँहरूलाई स्वागत छ। आज हामीले डिसी नेपालको कुराकानीमा गायक, सङ्गीतकार तथा रचनाकार जोहेब मानन्धरज्यूलाई निम्ताएका छौँ। उहाँ लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा अनवरत रूपले लागिरहेको एक व्यक्तित्व हुनुहुन्छ। उहाँले भर्खर मात्र एक दिन बोलको गीत सार्वजनिक गर्नुभएको छ। उहाँले उक्त गीतमा सम्बन्ध विच्छेदमा आधारित घटनालाई चाहिने प्रस्फुटन गर्ने जमर्को गर्नुभएको छ र उहाँको भर्खरै सार्वजनिक गीत र यस अघिका विभिन्न गीत सङ्गीतहरूको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you.
यहाँको साङ्गीतिक यात्राको दौरानमा होइन यहाँसम्म आइपुग्नुभयो, कसरी यो साङ्गीतिक क्षेत्रतर्फ अथवा यो गायन क्षेत्रतर्फ यहाँ कसरी प्रवेश गर्नुभयो र आजको यो दिनसम्म आइपुग्नु भएको छ, अलिकति बताइदिनु न।
हजुर। ए अब साङ्गीतिक यात्रा भन्नाले मेरो घर परिवारमा त खासै त्यस्तो कुनै सङ्गीतमा लागेकोहरू थिएन होइन। बुवाहरू फ्यामिलीहरू त्यस्तो खासै कोही छैन। अब सानैदेखि एउटा प्यासन, म्युजिक एकदमै मनपर्ने, सानोमा देउसी भैलो टोल छिमेकमा हुने कार्यक्रमहरू स्कुलहरूमा भाग लिँदै जाँदा चाहिँ यसरी अगाडि बढ्ने मौका पाएँ। अनि एउटा टिनेजमा आउँदा आउँदै ब्यान्ड्सहरू काठमाडौँमा त्यति बेला ब्यान्ड्स फर्म गर्ने समय थियो होइन, 50को दशकतिर। अनि त्यसपछि कलेज पढ्ने टाइमतिर ब्यान्डहरू फर्म गर्न थाल्यो। अनि त्यो साथीभाइ मिलेर एल्बम साल्बम निकाल्दै गर्दा जाँदा चाहिँ यसरी सङ्गीतमा प्रवेश भयो भनौँ न।
जस्तो सुरुमा यहाँको यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्ने क्रममा फर्स्ट चाहिँ यहाँले के साङ्गीतिक कोसेली ल्याएर यो सङ्गीतको दुनियाँमा प्रवेश गर्नुभयो, सुरुको के थियो यहाँको?
हजुर। सुरुमा मेरो धेरै पहिला नै एउटा एल्बम रिलिज भएको थियो काठमाडौँमा। त्यति बेला भर्खर भर्खर पप गीतहरू आउनु लाग्थ्यो र त्यो समयमा एउटा पप गीतले एकदमै राम्रो एउटा एल्बमले चाहिँ एकदमै चर्चा पाएको थियो। ट्यालेन्ट्स भन्ने एउटा एल्बम थियो। त्यसबाट थुप्रै हामी आर्टिस्टहरू हामी त्यसबाट आएका हौँ। त्यही समयमा म स्कुलबाट कलेज जाने समयको बिचमा चाहिँ त्यो बेला मेरो एउटा ब्यान्ड थियो, म त्यो ब्यान्डसँग फर्म भएर आएको त्यति बेला।
कुन ब्यान्ड थियो, त्यो गीत के थियो, अलिकति गीत गुनगुनाइदिनु।
त्यो हुडस ब्यान्ड भन्ने थियो, एउटा मायाले हेरिदेऊ न मलाई भन्ने गीत थियो होइन। त्यो धेरै पुरानो गीत हो। त्यति बेला चाहिँ अब त्यो एल्बममा चाहिँ एकदम चर्चा नै पाएको गीत थियो त्यति बेला, त्यो सानो गीत थियो त्यो।
के गीत थियो त्यो, अलिकति चर्चामा भएको गीत अलिकति सुनाइदिनु दर्शकहरूलाई।
त्यो गीत अलिकति अब त्यो अलिकति उसमा बनाएको गीत थियो होइन। सानोमा गाइदिन्छु। तिम्रो माया पाउने आशामा मेरो जिन्दगी नै सारा बित्ने हो कि, तिमीलाई नै खोजी हिँड्दा अन्जान संसारमा हराउने हो कि। यस्तो यस्तो थियो सानो।
अनि त्यसपछि यहाँको यो साङ्गीतिक क्षेत्रमा निरन्तर आबद्धता जनाइराख्नु भएको छ अहिलेसम्म होइन, आजसम्म।
हजुर हजुर
जस्तो यहाँको भर्खरै केही दिन अगाडि मात्र एउटा गीत रिलिज भएको छ, चर्चित गीत पनि छ होइन, त्यो बहुसङ्ख्यक दर्शक श्रोताले रुचाइदिनु भएको छ।
हजुर हजुर हजुर
त्यो एक दिन भन्ने गीत छ नि यहाँको, यहाँ र मिलन अमात्यको डुएट सङ चाहिँ, त्यो गीतको विषयमा अलिकति बताइदिनु न, त्यो गीतको थिम, त्यो कन्सेप्ट कसरी यहाँको चाहिँ त्यसरी त्यो सिर्जना गर्नुभयो, त्यो विषयमा थोरै अलिकति बताइदिनु त।
हजुर हजुर। त्यो गीत त अब एउटा कन्सेप्ट भन्दा नि त्यो गीत चाहिँ एउटा सम्बन्ध विच्छेदमा आधारित त्यो गीत हो त्यो होइन। त्यसको मैले त्यसरी नै गीतहरू मैले मेरो आफ्नै शब्द मेरो आफ्नै सङ्गीत हो त्यो। त्यो गीत एउटा सम्बन्ध विच्छेदमा चाहिँ मान्छेलाई सम्बन्ध विच्छेद भइसक्दा चाहिँ कति त्यसले पीडा दिन्छ र होइन, त्यो चिज हुनुभन्दा अगाडि मान्छेलाई अवेरनेस दिनको लागि भनेर त्यो गीत खास मैले बनाएको हो त्यो। अब कारण चाहिँ अब म आफै पनि सम्बन्ध विच्छेद भएको थियो होइन, यो मेरो पनि सम्बन्ध विच्छेद भएको। अनि त्यो कारणले चाहिँ मलाई त्यो कुरामा चाहिँ अलिकति मान्छेलाई अवेरनेस दिनको लागि पनि हामीले केही चाहिँ गर्नुपर्छ है भनेर मलाई सोच पहिलादेखि हुन्थ्यो। सो मैले त्यो गीतलाई लेखेँ, त्यसलाई कम्पोज गरेँ, त्यसको भिडियो पनि हामीले कन्सेप्ट र स्टोरी मेरो आफ्नै छ। जिन्दगीमा मान्छेले धेरै चिजहरू चाहिँ अब हतारिएको क्रममा धेरै चिज हुन जान्छ होइन, तर त्यो चिज चाहिँ एउटा अवेरनेसको रूपमा मैले भिडियोमा पनि देखाएको छु। र त्यो गीतमा पनि त्यो सम्बन्धमा चाहिँ केटा मान्छे केटी मान्छेले चाहिँ जहिले पनि मैले मात्र यस्तो गरेँ उस्तो गरेँ भन्ने कुरा देखाइरहेको छ। दुवैजनाको एकदमै त्यसमा चाहिँ एकदमै आफ्नो अहम आफ्नो अहङ्कारहरू त्यसमा देखिरहेको छ भने त्यो दुईवटा कुरालाई मैले देखाएर केलाएर देखाउन खोजेको छु।
जस्तो यहाँले त्यो सम्बन्ध विच्छेदमा आधारित गीत भन्नुभयो होइन, मिलन नेवार र यहाँको संयुक्त स्वरमा, त त्यो गीतमा जसरी सम्बन्ध विच्छेद हुनुका कारणहरू अलिकति खोतल्ने प्रयत्न गर्नुभएको छ नि यहाँले, जस्तो एकले अर्काको नबुझेको माया प्रेम त्यो समर्पण होइन, त्यो भाव चाहिँ व्यक्त गर्नुभएको छ यहाँले त्यो गीतमा।
हजुर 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 हजुर
यो गीत यहाँले फेरि अघि आफै भन्नुभयो, मेरो पनि म पनि आफै सम्बन्ध विच्छेदको भुक्तभोगी हो पनि भन्नुभयो होइन, त्यही कारणले गर्दा सिर्जना त होइन यो।
हजुर हजुर हजुर। होइन, त्यस्तो चाहिँ होइन। मैले मेरो प्रायः तपाईँले गीतहरू हेर्नुभयो भने योभन्दा अगाडिका गीतहरू पनि म प्रायः अलिकति रियालिटीमा जस्तो अहिले समसामयिक विषयहरू के चलिरहेछ होइन, अब समाजमा के घटिरहेछ त्यो कुराहरूलाई बढी म लिएर म आफै लेख्छु, म लेख्छु पनि म होइन, म धेरै लेख्छु आफ्नो गीतहरू। सो म त्यस्तै सोचिरहेको हुन्छु, मलाई एउटा सब्जेक्ट चाहिन्छ जहिले पनि, म त्यो सब्जेक्टमा बसेर चाहिँ गीतहरू बनाउँछु। यो बनाउने क्रममा योभन्दा अगाडि मेरो बाबा भन्ने गीत रिलिज भएको थियो।
बाबा हो।
त्योभन्दा अगाडि मेरो तिहारको बेलामा तिहारको गीतहरू रिलिज गरेँ मैले। थुप्रै छन् यस्ता यस्ता गीतहरू। सम्बन्धको बारेमा मेरो एउटा म स्विजरल्यान्डमा प्रोग्राममा जाँदा मैले त्यहाँ सम्बन्धको बारेमा एउटा गीत पनि भिडियो गरेको छु। तपाईँले हेर्नुभयो भने त्यो कुरा त्यसमा पाउन सक्नुहुन्छ। यही क्रममा चाहिँ अहिले आएर चाहिँ मैले धेरै पछि भनौँ न यो
त्यो लगत्तै यहाँले सार्वजनिक गर्नु भने यो गीत कति एक हप्ता पनि भएको छैन सायद है,
हजुर अहिले त्यस्तै 8 6 7 8 दिन
तर राम्रो दर्शक श्रोताहरूले राम्रो रुचाइदिनु भएको छ नि यहाँ गीत।
एकदमै राम्रो रेस्पोन्स आएको छ। अब धेरै मान्छेले त अब यो गीत सुनेर रोएँ भन्ने।
त्यो शब्द, त्यसको भाव अनि त्यसको त्यो कलात्मकता जुन प्रस्तुत गर्नुभएको छ नि यहाँले, त्यो कन्सेप्ट भाव र गीत शब्द र त्यसपछि तपाईँको त्यो भिडियोको संयोजन अत्यन्त उत्कृष्ट बनाउनु भएको छ।
हजुर हजुर हजुर
मैले गीत म पनि धेरैपल्ट हेरेको थिएँ होइन।
हजुर धन्यवाद। हजुर हजुर त्यो त्यही त, त्यो मैले भने हामीले त्यस्तो खासै तडक भडक त गरेको छैन।
छैन
त्यसमा जुन अब एक्टरहरू अहिले कर्मा शाक्यज्यू र रविना थापाज्यूले एकदमै जीवन्त अभिनय पनि गरिदिएको छ। किनभने त्यो गीतमा अब अभिनय नै सबै ठुलो कुरा छ, त्यसमा हामीले अरू केही देखाएको त छैन। भन्नु खोजेको एउटा त्यसमा चाहिँ सम्बन्ध विच्छेद भइसकेको पनि छैन।
छैन, त्यो चरणमा छ, प्रक्रियामा छ,
त्यो एउटा दर्ता गर्न गएको तिनीहरू घरमा झगडा भएको के कारण होला त्यो कारण हामीले देखाएको छैन। अब त्यो दिन जाँदाखेरि चाहिँ मान्छेहरूलाई त्यो अलिकति गाह्रो चाहिँ भइरहेको हुन्छ भन्ने कुरा देखाउनु खोजेको। त्यसपछि घर जाने फर्किने क्रममा अब केटा मान्छेले मै पुर्याइदिन्छु तिमीलाई आउन भन्यो, सायद उसको घर पुऱ्याउनु लान्ला हो कता लान्ला, अनि त्यो बिचमा चाहिँ मान्छेलाई के बित्दछ है भन्ने कुरा चाहिँ हामीले त्यो देखाउनु खोजेको।
देखाउनु खोज्नु भएको छ।
हजुर त्यो देखाउनु खोजेको, जसले गर्दा थुप्रै सानो समयमा धेरै गीतले चर्चा पनि पाइसकेको छ होइन, धेरैले मन पराइदिनु भयो। धेरैभन्दा धेरै दर्शक श्रोताहरूले त मलाई पर्सनली म्यासेज गरेर पनि हामी यो गीत हेरेर कति रोयौँ भनेर पनि मैले पाएका छु त्यो पनि।
जस्तो त्यो श्रीमान श्रीमतीको असमझदारीको एउटा चरम रूप भने सम्बन्ध विच्छेद नै हुँदो रहेछ होइन। एकअर्काको बुझाइमा जुन समस्या हुन्छ नि, त्यसको अन्तिम रूप भनेकै सम्बन्ध विच्छेद गरेर नै टुङ्गिने रहेछ।
त्यस्तो अब त्यो यस्तो पनि हुन्छ, त्यो तपाईँको सबैको कारण त्यहीँ गएर टुङ्गिन्छ भनेर पनि हुँदैन। कति मान्छे चाहिँ अब अलग पनि बसिरहेका हुन्छन्, तर त्यो मान्छेले त्यहीँ पछि गएर यो चिज राम्रो बन्ला कि भन्ने सोच्दै पनि कति चाहिँ अलग बस्छन्, एउटा हुँदैन सर्टेन टाइमको लागि अलग पनि बस्छन्।
कतिको कम्प्रोमाइज नै हुने भयो जीवन चल्ने भने त्यो आशाले हो।
तर तपाईँले भने जस्तो अब धेरै नै अब ऊ छ भने चाहिँ मान्छेहरूलाई एउटा कुरा के लाग्दो रहेछ भने जिन्दगीमा आफूले चाहेको कुरा पाएर पनि आफू दुखी हुन्छ भने चाहिँ मान्छेले प्रायः चाहिँ त्यो चिजबाट बरु टाढा भएर बरु केही समय सुखमा बिताउनु भन्ने सोच मान्छेलाई हुँदो रहेछ भने चाहिँ यही चिजले गर्दा मान्छेहरू प्रायः सम्बन्ध विच्छेदमा मान्छेहरू जान्छन् कि।
जस्तो यो गीतको विषयमा यहाँले प्रश्न पारिहाल्नुभयो, जस्तो यो पछिल्लो समय यहाँले भर्खर लगत्तै निकाल्नुभयो, योभन्दा अगाडि बिचमा कति ग्याप भयो यहाँको यो साङ्गीतिक क्षेत्रमा?
होइन, मेरो त आइ नै रहेको छ होइन। म प्रायः जस्तो मेरो कन्टिन्यू हरेक वर्ष जस्तो मेरो दुईवटा जस्तो तिनवटा गीतहरू निस्कि नै रहेको छ।
कन्टिन्यू आइरहनु भएको छ।
योभन्दा अगाडि पनि थुप्रै छन् होइन। मेरो पहिला चर्चित गीत म यस्तो गीत गाउँछु अब हजुर त्यसपछि अब थुप्रै गीतहरू हुन्छ।
त्यो त चर्चित, यहाँलाई चर्चाको शिखरमा पुऱ्याएकै गीत हो नि त्यो होइन। त्यो गीत अलिकति गुनगुनाइदिनु न।
त्यो गीत त अब थुप्रै नै दर्शक श्रोताले माया दिएपछि अब त्यहाँबाट इस्टाब्लिस भएको हो म। त्यो गीत म एक लाइन चाहिँ अब मेरो आफ्नै शब्द र सङ्गीत हो त्यो पनि। त्यति बेला पनि अब सानो
तपाईँ त सर्जक, शब्द पनि आफ्नै, रचनाकार, गीतकार, सङ्गीतकार होइन, सबै बहुमुखी प्रतिभाशाली व्यक्ति हो।
हजुर सबै डाइरेक्सन पनि गर्छु म, इभन भिडियोहरू डाइरेक्सन गरिरहेको छु मैले। त्यो एउटा सानो त्यो म यस्तो गीत गाउँछुको बारेमा एउटा सानो कुरा भनिहाल्छु तपाईँले रियालिटी।
हजुर।
त्यति बेला जति बेला मैले त्यो म यस्तो गीत गाउँछु भन्ने गीत लेख्दाखेरि चाहिँ म 17-18 वर्ष 19 वर्ष केटा थिएँ कलेज पढ्ने समयमा। अनि त्यो गीत जब लेखेर मैले कम्पोज गरेर साथीभाइलाई सुनाउँदा साथीभाइलाई सबै हाँस्थ्यो कि मलाई, यो कस्तो गीत हो, म यस्तो गीत गाउँछु भन्ने शब्द हुन्छ होइन, यो कस्तो खाले गीत हो, यस्तो त गीतै बन्दैन भनेर थुप्रै साथीहरूले मलाई अब जिस्काउने हाँस्थ्यो।
सिसिटिभीले गर्दैन
तर पनि मलाई चाहिँ आफूले कम्पोज गरेको राम्रै होला भने मैले त्यो गीत गरेर बजारमा ल्याउँदाखेरि यति चर्चा पाएँ कि आजभोलि त्यो शब्द तपाईँले अब एकदम मलाई त्यो शब्द त्यो म यस्तो गीत गाउँछु भन्ने शब्द अब शब्दकोशमा अब आजभोलि धेरैले प्रयोग गरिरहेछन् त्यो शब्दलाई होइन।
सायद यहाँलाई चिनाएकै त्यही गीतले हो होइन।
त्यो चाहिँ अब मैले सुरु गरेँ भन्नु पर्ला त्यसलाई चाहिँ एकदम।
अलिकति गुनगुनाइदिनु नि त्यो।
म यस्तो गीत गाउँछु तिम्रो चाहनामा, म नयाँ उमङ्ग छाउँछु तिम्रो चाहनामा, तिमीलाई पर्खी बस्छु नयनहरू बिछाउँछु तिम्रो सम्झनामा, म आफैलाई भुल्छु तिम्रो चाहनामा, म खुसीहरू सँगाल्छु तिम्रो चाहनामा, तिमीलाई सोची बस्छु तिम्रो यादमा हराउँछु तिम्रो सम्झनामा।
जस्तो दाइको यो म यस्तो गीत गाउँछु तिम्रो चाहना भन्ने जुन गीत कुनै समय सुपर डुपर हिट गीत होइन, प्रत्येकको जनजनमा गुन्जेको गीत।
हजुर एकदम
अघि हाम्रो सँगसँगै काम गर्ने हाम्रो सहकर्मी साथीले भन्दै हुनुहुन्थ्यो कि पाल्पामा रेडियोमा काम गर्दा यो गीत मैले कति बजाएँ कति बजाएँ भन्नुहुन्थ्यो होइन, गाउँ गाउँमा जनजनमा गुन्जेको गीत होइन।
हजुर एकदम हजुर हजुर
त्यसपछि लगत्तै अहिले यो यहाँको एक दिन पनि छ नि, एक दिन पनि अत्यन्त कर्णप्रिय छ क्या, त्यसको शब्द सङ्गीत त्यो सबैको संयोजन यहाँले अत्यन्त उत्कृष्ट बनाउनु भएको छ।
हजुर हजुर।
अलिकति यो एक दिनको विषयमा थोरै बताएर गुनगुनाइदिनु न।
अब एक दिन अब हालै रिलिजै भयो होइन, मेरो आफ्नै शब्द सङ्गीत इभन भिडियोमा हेर्नुभयो भने स्टोरी कन्सेप्ट सबै मेरो आफ्नै छ। डुएट गाउनको लागि पनि फेरि एउटा कोइन्सिडेन्ट भनौँ कि अब के भनौँ, मैले मिलन नेवारजीसँग गर्न पुगेँ, उहाँ पनि फेरि सम्बन्ध विच्छेद भइरहेको नै पऱ्यो क्या लास्टमा। त्यो मान्छे हामीले जुटाउनु खोजेको चाहिँ होइन, किनभने संयोग यस्तो हुन आयो कि अब यो मैले खास मलाई एउटा यस्तो खालको स्वर चाहिरहेको थियो कि जुन स्वरमा मान्छेलाई एउटा त्यो पीडा स्वरमा निस्कियोस् होइन, मान्छेले सुन्दाखेरि फिल एकदम हुनु पऱ्यो भन्ने सोच थियो।
संयोग वर्ष यस्तो भयो, त्यो फिलिङ आयो
अनि त्यही सिङ्गरहरूको हामी एरेन्जर भाइ हामीहरू बसेर हामी छलफल गर्दै जाँदा चाहिँ मिलन नेवारको स्वर अब अहिलेको स्वर छान्दा मलाई पनि उहाँको स्वर पहिल्यैदेखि गीतहरू मन पर्थ्यो मलाई। सो एक्चुली उहाँसँग त्यो गरौँ न भन्ने कुरा हुँदा चाहिँ अनि उहाँले पनि गीत सुनाउँदा मन पराइदिनु भयो, गरौँ भन्ने कुरा भएपछि गरिदिनु भयो। उहाँको यो गीतै झन् सुरुमै स्टार्ट गर्दा उहाँको स्वरले नै पहिल्यै मान्छेलाई छोएको मैले धेरै मान्छेहरूले अहिले भन्छन्।
त्यो स्वरमा जुन प्रकारले उहाँले त्यो फिलिङ व्यक्त गर्नुभएको छ नि, त्यो साह्रै मर्मस्पर्शी छ क्या, कर्णप्रिय छ।
हजुर एकदम उहाँले जुन एकदम मर्मस्पर्शी उहाँले त्यो नै दिनुभएछ, त्यसले गर्दा मलाई पनि एकदमै अब त्यो गीतमा न्याय भएको जस्तो मलाई लाग्छ। गीत चाहिँ धेरै राम्रो भन्यो त्यसपछि पनि।
सबै कोणबाट न्याय भएको छ, त्यसको चाहिँ सङ्गीतदेखि त्यसको शब्ददेखि होइन, त्यसको भिडियो भिजुअलमा जुन कुरा चाहिँ देखाउन खोज्नु भएको छ नि यहाँले, त्यो सबैको कम्बाइन छ क्या, त्यो संयोजन भएको छ।
हजुर हजुर एकदम एकदम हजुर हजुर।
अलिकति गुनगुनाइदिनु न।
एक दिन मेरो मायालाई बुझ्दछौ, एक दिन साथ मेरै नै रोज्नेछौ, मलाई भुलेर जाने नजरले मेरै बाटो कुर्नेछौ, एक दिन मेरो मायालाई बुझ्नेछौ।
अनि अलिकति दाइको यो साङ्गीतिक क्षेत्रमा थोरै पृष्ठभूमिबाट जान्न चाहेँ मैले होइन, यहाँ कति सालदेखि यो क्षेत्रमा प्रवेश गर्नुभयो अनि कसरी चाहिँ यहाँ प्रवेश गर्नुभयो?
हजुर
यहाँको फेरि कस्तो भने बहुमुखी प्रतिभा जस्तो देखियो क्या, सङ्गीत पनि आफ्नै होइन, शब्द सङ्गीत अनि त्यसको कन्सेप्ट, त्यो भिजुअलको कन्सेप्ट होइन, सबै यहाँले आफै चाहिँ सिर्जना गर्नुहुँदो रहेछ।
हजुर हजुर
यो कसरी यो प्रकारको चाहिँ नि तपाईँमा यो यसरी यो प्रकारले चाहिँ नि साङ्गीतिक क्षेत्रमा जुन आबद्धता जनाउनु भयो, यसमा केले उत्प्रेरित गर्यो यहाँलाई?
हजुर। पहिलो कुरा त अब म सानोदेखि चाहिँ गीत सानोमा स्कुल हुँदा कविताहरू लेख्ने म सानैदेखि नै लेख्थेँ म होइन। अनि सानो सानोमा अब त्यो कार्यक्रमहरू टोल छिमेकमा भयो, देउसीहरू भयो भने पनि अगाडि बसेर गीतहरू लेख्ने अनि मादल पनि बजाउने म सानैदेखि। सो मलाई म्युजिकमा त पहिलादेखि इन्ट्रेस्ट थियो। अनि त्यसले अनि पढ्ने मेरो एउटा बानी सानैदेखि थियो। म किताबहरू चाहिँ पढ्ने, म बुक्सहरू पढ्ने, मलाई अलिकति हिस्ट्री सम्बन्धी, बायोग्राफी सम्बन्धी, नेपालको पुरानो अब हिस्ट्रीहरू सम्बन्धी मलाई एकदमै म अहिले पनि रुचि, एकदम रुचि।
अध्ययनशील बानी होइन, रुचिको विषय यहाँको
अनि किताबहरू किनेर पढिराख्ने त्यो बानीले गर्दा लेख्ने बानी पनि, अनि गीतहरू लेख्न थालेँ। अनि आफै अब सङ्गीतमा आउनु थालेपछि आफूले कोर्न पनि थालेँ गीतहरू। थुप्रै एल्बमको पहिला फर्स्ट एल्बम निकाल्ने बेलामा ब्यान्डसँग गर्दा पनि सबै गीत मैले नै गरेको थिएँ। त्यसपछि त्यस्तो सेकेन्ड थर्ड मेरो 5वटा एल्बम निस्किसकेको छ, त्यसमा सबै मेरो आफ्नै प्रायः शब्द सङ्गीतहरू हुन्छन्। भनेपछि त्यस्तै गर्दा तपाईँले एउटा चर्चित गीत सुन्नु पनि भयो होला, सोनु निगमले गाएको होइन, यो मायाले हेर न कुन मोडमा ल्याइ पुर्यायो म भएँ पागल भन्ने, अब त्यसको शब्द नि मैले नै कोरेको हो।
पागल होइन।
त्यस्ता थुप्रै सिर्जनाहरू छन् मैले गरेको भनेपछि।
जब मैले दाइले बिचमा यहाँ रोकेँ, जस्तो यो अघि सोनु निगमले गाएको भन्नुभयो नि, त्यो गीत अलिकति त्यो गीतको विषयमा बताएर थोरै गुनगुनाइदिनु न।
हजुर हजुर।
निकै चर्चित गीत, बहुचर्चित गीत भएको मैले यहाँलाई आग्रह गरेँ।
यो एकदमै चर्चित गीत होइन। हामी त्यति बेला एउटा साङ्गीतिक यात्रामा मेरो त एल्बम एउटा एल्बम निस्किसकेको थियो, तर खासै चर्चा पाएको थिएन। म पनि गर्दै थिएँ, म्युजिक सिक्दै थिएँ अझ राम्रो होस् भनेर। अनि मेरो साथी राहुल प्रधान, हामी चाहिँ समकालीन हौँ। अनि उसले एक दिन चाहिँ हामी सँगै बसेर थुप्रै गीतहरू हामी सँगै उ गर्थ्यौँ। अनि उसले ऊ इन्डियामा म्युजिक गर्नु जाने क्रममा चाहिँ, ऊ इन्डिया जाने क्रममा चाहिँ उसले यो गीत सोनु निगमले, उसले थुप्रै गीत सुनाउँदाखेरि चाहिँ सोनु निगमलाई उसले यही गीत मन परायो भनेर चाहिँ त्यो गीत गरेको थियो। अनि त्यसमा चाहिँ मेरो शब्द होइन, हामीले उ गरेको भएर यो गीत चाहिँ पछि नेपालमा ल्याउँदा एकदमै अत्याधिक चर्चा पायो।
त्यो बेलाको सुपर डुपर हिट गीत हो नि त्यो त होइन, त्यो एकदम चर्चित गीत हो।
एकदमै हिट गीत हो यो।
अलिकति यो शब्द दाइले आफै कोऱ्यो भने थोरै गुनगुनाइदिनु
हुन्छ, यो थोरै गीत हुन्छ। यो मायाले हेर न कुन मोडमा ल्याइ पुर्यायो, कालो कालो केशको जालमा मलाई फसायो, म भई हेर मायालु पागल, म भई पागल।
सोनु निगमसँग यहाँले जुन यो गीत दिनुभयो नि, यो संयोगको विषयमा थोरै अघि पनि बताउनु भयो, कसरी संयोग परेर सोनु निगमले यहाँको गीत गाएर होइन, यहाँ आफै गायक भएर किन आफै नगाएर सोनु निगमलाई दिनुभयो यो गीत?
हजुर हजुर,
यो भर्खर गुनगुनाउनु भयो नि।
त्यही त अब त्यो चाहिँ हामी कन्सटेन्टली हामी मेरो साथी राहुल प्रधान हामीहरू त्यति बेला म्युजिकमा एल्बमहरू निकाल्ने गरिरहेको थियौँ। हामी थुप्रै गीतहरू सृजना गरिरहेको थियौँ होइन। हामी सँगै बसेर प्र्याक्टिस पनि गर्ने, साथीभाइ बेलुका बसेर गर्थ्यौँ। त्यो क्रममा थुप्रै नै गीतहरू थिए। अब इभन मेरो ब्यान्डको लागि मैले गीतहरू राखिरहेको थिएँ, म यस्तो गीत गाउँछु, यीहरू सबै थिए। अनि त्यो चाहिँ उसलाई सुनाउँदा उसले एकदमै मन पराइरहेको थियो, राहुलले चाहिँ यो गीत मन पराइरहेको थियो। उसले इन्डिया जाने क्रममा उसले थुप्रै गीतहरू, एल्बमहरू अरू पनि गायकहरूलाई, बाबुल सुप्रियोदेखि सबैलाई गाउनु दिएको छ। तर सोनु निगमले गाउने कन्टेक्स्टमा चाहिँ सोनु निगमले चाहिँ यही गीतलाई नै उसले चाहिँ रुचायो, यही गीत गाउँछु भनेर रुचाउँदाखेरि चाहिँ अनि यही गीतलाई गरेर ल्याएको खास चाहिँ त्यो भयो।
रुचायो भने मन परायो होइन, त्यो शब्द मन परायो। जस्तो त्यो कति सालको कुरा हो यो यहाँले यो गीत रचना गर्नुभयो?
यो 55-56को कुरा हो। त्यसपछि 57मा चाहिँ मेरो म यस्तो गीत गाउँछु नै चर्चामा आयो। त्यसपछि चर्चा नै त्यसपछि
तपाईँको त्यो आयो, त्यसपछि निरन्तर चर्चामै हुनुहुन्छ यहाँ होइन?
त्यसपछि कन्टिन्युटी नै छ। म म्युजिकमा खासै त्यो म्युजिक मैले भनिहालेँ नि, त्यो म्युजिक मैले त्यो पैसा कमाउने लोभले अनि क्षणिक चर्चा पाओस् अनि यस्तो यताउता होस् भन्ने सोचले लागेको मान्छे नै होइन। सङ्गीत त मैले गायक बन्छु भनेर लागेको पनि होइन। म सङ्गीत बस पहिला सिक्न चाहन्थेँ कि म सानो हुँदा यो सङ्गीत भन्ने चिज कस्तो हो, म कहीँ जाँदा मान्छेहरूले गिटार बजाएर गीत गाएदेखि म छक्क पर्थेँ कि यो कसरी हुन्छ, यो ठ्याक्क उसले गीत गाउने अनि त्यो गीत पनि मुखबाट ठ्याक्कै फेरि लय तारमा आउने भन्ने कुराले मलाई एकदम उत्सुक बनाउँथ्यो। अनि त्यो अवसरमा मैले थुप्रै अब सङ्गीतहरू क्लासहरू लिने यताउता गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यसले गर्दा मलाई तानिएको थियो। अनि एउटा फेरि 17, 18, 19 वर्षको उमेरमा ठ्याक्क लहरपरमा त्यो नेपालमा ब्यान्ड बनाउने टाइमहरू पनि ठ्याक्कै चम्किएको थियो 50को सालमा होइन, दशकमा। अनि त्यही हुँदा हुँदा अब साथीभाइ चिन्यो, ल गरौँ न गरौँ, अब गाइँदै रहेको जस्तो रहेछ गरौँ त भन्ने पनि भयो। अनि गर्दै गर्दै आज यहाँसम्म आइपुगेको।
अब अन्तिममा दाइसँग अब यो एक दिनकै कुरा गरौँ होइन, भर्खर यहाँको रिलिज गीत पुराना कुराहरू अहिले सबै कुरा जोड्नुभयो, अब विगतको यहाँको चाहिँ नि इतिहासको विषयमा पनि यहाँले प्रश्न पारिहाल्नुभयो।
हजुर हजुर हजुर।
जस्तो एक दिन अहिलेसम्म के छ प्रतिक्रिया आम दर्शक श्रोताहरूको, कसरी यहाँले चाहिँ नि एक दिनको विषयमा के भन्नुहुन्छ?
एक दिन आएको भनौँ न, एक हप्ता 6-10 दिन, एक हप्ता 7-8 दिन भयो होइन।
सायद त्यस्तै होला।
मैले आएको पहिलो दिनदेखि नै मान्छेहरूमा चाहिँ एउटा उहाँहरूले चाहिँ धेरैले नै मलाई चाहिँ के भन्यो भने चाहिँ अब यो गीत चाहिँ एकदम रियालिटी बेसमै छ, यो कसरी यो गीत चाहिँ अब भनेर धेरैले चाहिँ अब धेरै नै मार्मिक गीत छ भन्ने भनेर पनि पाएँ। अहिलेको समयमा यस्तो गीतहरू अब त्यति खासै बन्दैन, प्रायः मान्छेलाई भाइरल हुने, तुरुन्त मान्छेलाई टिप्ने खालको गीतहरूको मान्छे खोजी हुन्छ।
त्यति गहिरो गहन शब्द संयोजन भएको गीत खास त्यति साह्रो आएको छैन।
तपाईँले चाहिँ यति धेरै चाहिँ अब किन गर्नुभयो भनेर थुप्रै सोधेका पनि छैन होइन। तपाईँलाई के स्योर थियो त यस्तो गीत बनाएर अहिलेको समयमा त्यस्तो गीत जान्छ भन्दा नि मलाई चाहिँ के लाग्थ्यो भने चाहिँ म प्रायः सिर्जना गर्दा अहिले पनि भने म जस्ट एउटा सब्जेक्टलाई चाहिँ म चुज गर्छु होइन, त्यसमा बसेर ढलेर म गीत लेख्छु अनि त्यसरी नै सङ्गीत उ गर्छु। अनि त्यो गीत बन्दै जाँदा चाहिँ थुप्रै नै मान्छेहरूबाट चाहिँ मैले अहिले ए गीत चाहिँ इभन तपाईँले युट्युबतिर पनि मैले देखेको छु, राम्रो गीत बनायो भने राम्रो गीत अहिले पनि चल्दो रहेछ है भन्ने मान्छेहरूले मलाई राम्रो गीत सुन्न चाहने मान्छेहरू अहिले पनि छन् है।
भन्ने कुरो प्रमाणित भयो क्या रहेछ, त्यो श्रोताहरू रहेछ।
तर हामीले नै नदिएको हो कि झन् मलाई पनि लाग्यो हामीले पनि नदिने हो कि हामी नै मेहनती गर्ने हो कि हामीलाई पनि।
हामीले सर्च गरेको कमजोरी हो कि होइन?
अब मैले देखिहालेँ हाम्रै पालाको कलाकारहरू अहिले पनि अहिलेको नयाँ साथीभाइहरू पनि राम्रो पोख्त सङ्गीतमा राम्रो छन्, पोख्त छन्, राम्रै गाउनेहरू सबै राम्रै भएकाहरू पनि छन्, तर मेहनत चाहिँ अलिक कम देखिन्छ कि। किनभने पहिला पहिला चाहिँ अब तुरुन्त रेकर्डिङ हुँदैन थियो। अब अहिले चाहिँ कस्तो भने बिहान कम्पोज गऱ्यो, दिउँसो होइन लेख्यो, अनि बेलुका चाहिँ रेकर्डिङ भएर भोलिपल्ट भिडियो पनि बन्छ अहिले चाहिँ कि। अनि त्यसले गर्दा मान्छेलाई त्यो त्यति अल्छी किन गर्नु पऱ्यो त, आखिरमा गीत रिलिज गरिहाल्ने हो भन्ने पनि भयो। त्यसले गर्दा चाहिँ अलिकति मान्छेहरूलाई त्यसबाट ऊ भएको हो कि जस्तो मलाई लाग्छ है।
जस्तो अन्तिममा यहाँ अब यही क्षेत्रमा लामो समयदेखि लागिरहेको एउटा व्यक्तित्व भएको हुनाले जस्तो साङ्गीतिक क्षेत्रमा साधनाको कतिको जरुरत हुन्छ, यहाँले त आफ्नो अनुभव पनि होला यसमा होइन?
सङ्गीतमा त अब साधना त एकदमै जरुरी हुन्छ।
अहिलेको पुस्ताले कस्तो देख्नुहुन्छ यहाँले? साधना गरेर आउने पुस्ताहरू बढी छ कि अथवा चाहिँ लहरै लहरमा आउने पुस्ताहरू, के को चाहिँ अहिले अलिक बढी आकर्षण देख्नुहुन्छ यो साङ्गीतिक क्षेत्रमा?
अब सङ्गीत यस्तो हुन्छ, तपाईँको हेर्नु न, सङ्गीतलाई मान्छेले दुई तरिकाले ग्रहण गर्छन् मान्छेले होइन। अब एक प्रकार एक थरीले चाहिँ सङ्गीत उसको इच्छा, उसको चाहना, उसको संसार, उसको जीवन सबै हुन्छ। एक प्रकारले एक समयको रहर हुन्छ, अनि यसो गर्ने यताउता गर्ने, अब अलिकति ऊ भन्छ, एउटा सर्टेन टाइमपछि अरू काममा जाने हो होइन। त्यो गएपछि त्यो सङ्गीत न्यायोचित ऊ हुनै सक्दैन होइन। अब सङ्गीतलाई भनेको सधैँ आफूले तपाईँले भने जस्तो साधनाको रूपमा हामीले लिन सक्यो। पहिला त हामीले साधनै गर्नुपर्छ होइन, साधना त दिनदिनै गर्नै पर्छ। सङ्गीतलाई गर्न सक्यो भने मात्र सङ्गीतले पनि हामीलाई केही दिने हो कि। पहिल्यै म सङ्गीतबाट चाहिँ म सङ्गीत यो बन्छु, यो हुन पाएँ भने म यो गर्छु भनेर सोच राख्ने त नि त्यसले चाहिँ खासै त्यति राम्रो उपलब्धि हासिल गर्दैन होइन। पहिला त सङ्गीतलाई आफूले न्याय दिनु पऱ्यो, आफूले सिक्नु पऱ्यो, त्यसको ग्रहण गर्नु पऱ्यो। त्यो गर्दै गएपछि सङ्गीतबाट पाउने कुराहरू त उसले पाइहाल्छ, नपाउने होइन, किनभने मान्छेहरूले एकचोटि उ गरेपछि त्यसलाई मन पराइहाल्छ। तर अहिलेको तपाईँले भन्नुभयो, अहिलेको पहिला अहिले मात्र होइन, म धेरै पहिलादेखि नै मैले देखिरहन्छु त्यो दुई थरीकै मान्छेहरू हुन्छन् जहिले पनि सङ्गीतमा। एक थरीकोहरू एकदमै सिकेर आउँछु म भने त्यो हाम्रो आजभन्दा 40-50 वर्ष अगाडिदेखि पनि थिएँ। कोही चाहिँ लहरमा आउनेहरू पनि छन् कि त्यो दुईवटा चाहिँ अहिले पनि छन्, अहिले पनि राम्रो सिकेर राम्रो सृजना गरेर आएकोहरू धेरै धेरै अलि अगाडि पुगिसकेकाहरू पनि छन् अहिले पनि।
तिनीहरू राम्रै नै छन्। त्यस्तै गरेर सङ्गीतमा त्यस्तै नै रहन्छ यो कुरा।
जस्तो अन्तिम अहिले यो जुन सामाजिक सञ्जालको जमाना छ नि अहिले होइन, अहिले युट्युबमा ट्रेन्डिङ हुने या यो प्रवृत्ति छ, यसमा चाहिँ नि जुन जुन सर्जकको अन्तर्निहित सिर्जना हो नि, एकदम उसको सिर्जना त्यो चाहिँ ओझेल पर्ने, अनि अरू कतिपय चाहिँ भाइरल भन्नेहरू चाहिँ अलि हाबी हुने त्यो प्रवृत्ति छ भन्छ नि, त्यसलाई कसरी लिनु भएको छ यसलाई?
हजुर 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 हजुर। अब सबैभन्दा पहिला त हेर्नु न, अब हुन त समयले फड्को मारेको हो होइन, अब रेडियो हुँदै टिभी हुँदै अब हरेक चिज हुँदै हुँदै अगाडि आयो। अब युट्युबमा चाहिँ मलाई सबैभन्दा पहिला चित्त नबुझ्ने युट्युबमा यो भ्युज भन्ने जुन चिज छ नि त्यो खास राख्नै नहुने चिज हो कि मान्छेले, किनभने अब सङ्गीत त टिभीमा आउँछ, रेडियोमा बज्छ, त्यो कहाँ सुन्नु कहाँ हेरौँ भन्दाखेरि खास त्यसको लागि युट्युब बनेको। पहिला सुरुको समयमा हामीले हाम्रो कहीँ हामी टिभीमा इन्टरभ्यू दिएर आयो भने यो गीत कहिले आउँछ भनेर सोध्यो नि, अब युट्युबमा हाल्दै चाहिँ हेर्नु न भन्थ्यो क्या। तर यो चिज यस्तो भएर आउँछ भने उनीहरूको एउटा अब ऊ पनि होला त्यो। अनि त्यो भ्युज भन्ने चिज राख्दै मान्छे आफै आफैमा लड्यो, कम्पिटिसन भयो, जहाँ पनि संसारभरि मान्छेलाई भ्युज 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 भन्ने कुरा पनि भयो। अनि मान्छेलाई गीत निकाल्ने भन्दा नि मान्छेलाई यहाँ बढी अब भ्युजमा बढी ध्यान भयो मान्छेलाई। अब कसरी जाने, अब कसरी मान्छेलाई त्यहाँ ध्यान आकर्षित गर्ने, त्यो मान्छेलाई अब त्यसको थम्बनेलहरू पनि अब सिम्पल तपाईँले फुल र अब मान्छे यसो बसेर राख्यो भने त्यो मान्छेले क्लिकै गर्दैन होइन। त्यहाँनिर अलिकति त्यस्तै उच्छृङ्खल खालि केही राखिदियो भने चाहिँ धेरै क्लिक हुने भयो। यसले गर्दा यहाँनिर
यसले गर्दा वास्तविक सर्जकहरू अलिक ओझेल परे जस्तो देखियो नि त होइन, अनावश्यक चिजहरू चाहिँ भाइरल भइदिने होइन, प्रचारमा आउने, तर जसले चाहिँ तपाईँको एउटा कर्णप्रिय सिर्जना गरेको छ उसको सिर्जना चाहिँ अलिक ओझेल पर्ने प्रवृत्ति देखियो क्या यसले।
हजुर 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 देखिन्छ हजुर, त्यो त अब देखिने नै भयो। त्यसमा चाहिँ त्यही त अब यहाँ त अहिले तपाईँको
त्यसको मारमा कति पर्नु भएको छ यहाँ जस्तो सर्जकहरू भन्नु खोजेँ मैले।
सुरुवाती दिनबाटै भनौँ न कतिसम्म त हामीले त युट्युबतिर आजसम्म नि त्यो राम्रोसँग युट्युबमा आफ्नो च्यानलहरूलाई केही गरेको पनि छैन, के त त्यति ध्यानै छैन कि त्यताबाट पैसा आउँछ भन्ने कुराहरू पनि धेरै पछि नै लाग्थ्यो। मलाई त्यति विश्वास पनि लाग्दैन थियो सुरुमा त, यो कुरा हुँदैन जस्तो लाग्थ्यो। अब तर अहिले समय संसारै त्यसैमा छ। अब कति गीतहरू निकालिन्छ तपाईँले भने जस्तो, जस्तो तपाईँलाई कति मेरो पछि गीतहरू थाहा हुँदैन कि, किनभने मान्छे पनि यति अल्छी भइसक्यो, उसले चाहँदा चाहँदै नै त्यो मान्छेको गीत खोजेर हेर्दैन कि, उसको अगाडि आइदियो भने चाहिँ मान्छेले हेर्छ होइन।
हेर्दा
तर मान्छेलाई नर्मल्ली कसको कहाँ आइरहेछ, कता के भइरहेछ कसैलाई मतलब छैन। पहिला पहिला पो रेडियो टिभीमा बज्थ्यो, थाहा हुन्थ्यो मान्छेलाई। भनेपछि समय यस्तै छ कि अब सायद यसको पनि फेरि भोलि पार भएर अर्को चिज त आउँछ होला। तर राम्रो सर्जकहरू तपाईँले भने जस्तो ओझेलमा पर्छ भनेको राम्रो सर्जकहरू सधैँ राम्रो नै हुन्छन् कि, उहाँहरूको खोजनीति पनि हुन्छ, उहाँलाई मन पराउने मान्छेहरूको स्ट्यान्डै अर्को हुन्छ कि, जस्तो त्यो अर्कै हुन्छ।
हुन्छ, अवश्य हुन्छ। त्यो छुट्टै त्यो जमात छँदैछ नि।
उहाँको सायद 2 भ्युज 3 भ्युज किन नआओस्, तर जसले उसको 2 भ्युज 3 भ्युज हेर्छ उहाँलाई चाहिँ एउटा मनमा आनन्दै हुन्छ त्यो गीत सुन्ने मान्छेलाई चाहिँ।
अन्तिममा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोतालाई अब मेरो साङ्गीतिक यात्रा लगभग लगभग यो 25-26 वर्ष 27 वर्ष पनि भइसकेको छ। थुप्रै गीतहरू मैले निकालिरहेको छु र यो अहिले भर्खर निस्केको गीत एक दिन चाहिँ पहिलाभन्दा धेरै नै भिन्दै पनि छ। सुन्नुहुन्छ उहाँ, सुन्नु होला, उहाँहरूले सुन्नु भएर गर्नुहोला। पहिला पनि सधैँ माया दिइरहनु भएको छ, सधैँ माया नै पाइरहेको छु। म साङ्गीतिक क्षेत्रबाट फेरि कहिले यता टाढा पनि भएको छैन, ढिलो चाँडो मेरो गीतहरू आइ नै राखेको छ। एक दिन निकालेको छु, अब माया गरिदिनुहोस्, हेरिदिनुहोस्, कस्तो छ कमेन्ट गरिदिनुहोस् होइन। मैले भनिहालेँ अघि, अब युट्युबको जमाना छ, हामीले पनि थाहा पाउने त्यो कमेन्टको माध्यमबाटै हो होइन, कस्तो छ प्रतिक्रिया पनि त्यही भइरहेछ।
प्रतिक्रिया थाहा पाउने माध्यमै त्यही हो,
सो राम्रो गीत र नराम्रो गीत चाहिँ दर्शक श्रोताले पनि छुट्याइदिनुपर्छ। मैले चाहिँ भने चाहिँ राम्रो गीतलाई न्याय दिनै पर्छ, राम्रो गीतहरूलाई अलिकति प्रोत्साहन गरिदिनै पर्छ, अनि नराम्रोलाई चाहिँ नराम्रै हो भनेर भनिदिनै पर्छ।
न्याय दिनु पऱ्यो होइन,
यो चाहिँ यस्तो चिजहरू हट्नुपर्छ, समाजबाट पनि भन्नुपर्छ, नत्र समाजमा सुन्न नसकिने गीतहरू पनि आजभोलि थुप्रै छन्। किनभने तपाईँको अहिले टिकटक छ अनि हरेक चिज छ अहिले सामाजिक सञ्जालहरू, अनि हरेक मान्छे आफै अहिले कलाकार छन् कि, हरेक मान्छे सर्जक छन् होइन।
त्यो प्लेटफर्म सहज छ क्या होइन,
त्यो प्लेटफर्म भयो, त्यसले गर्दा त्यसलाई चाहिँ कोही मान्छेलाई मैले किन तेरो सुन्ने, तेरो किन सुन्ने, म आफै त हो नि भन्ने पनि भइसक्यो, हुन पनि हो एक हिसाबले।
उहाँ आफै
भनेपछि सहज भयो के भ्युजको हिसाबले भन्ने कुराहरू भयो नि त।
त्यति सहज बनाइदिएको छ यसलाई क्या प्रविधिले।
एउटा राम्रो सर्जकको भ्युज राख्दा त्यो भ्युज जाँदैन त्यहाँ, बरु उनीहरूको राख्दा चाहिँ भ्युज धेरै जान्छ जसले उसले कपी गर्छ अथवा गर्छ भने चाहिँ। सो त्यो जमानाले गर्दा यहाँ कोही पनि अब स्टार भन्ने चिज पनि खासै त्यति मायना राख्दैन अहिले। बस अब राम्रो काम गर्नु पऱ्यो, राम्रो कामलाई चाहिँ राम्रो मान्छेहरूले हेरिरहेको हुन्छ, वाच गरेर हुन्छ, त्यति राख्छ मलाई।
त्यो मूल्याङ्कन हुन्छ। हस्, महत्त्वपूर्ण समय धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मलाई, त्यो टिसी नेपाललाई पनि है। हस्।